दर्शक महानुभावहरू नमस्कार। यो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी साथ दिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। दुईवटा संसदीय समितिको बैठक बस्दै सिटिभिटीको शैक्षिक प्रमाणपत्रमा क्युआर कोड। आज बस्ने भनिएको काङ्ग्रेस बैठक 4 गतेलाई सारियो। गाडीको छतमा राखिएको जस्ता पाता खस्दा एकजनाको मृत्यु। यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारमा। आज दुईवटा संसदीय समितिको बैठक बस्दैछ। राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठक 11:30 बजेदेखि बस्दैछ। सिंहदरबार स्थित समितिको सभा कक्षमा बस्ने बैठकमा नेपालको संविधान धारा 40 बमोजिम दलित समुदायको अधिकार तथा विकास सम्बन्धमा व्यवस्था गर्ने विधेयक तर्जुमा बारेमा छलफल गर्ने कार्यसूची छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति प्रत्यायोजित विधायन समितिको बैठक बस्दैछ। सिंहदरबार स्थित समितिको सभा कक्षमा बस्ने बैठकमा समितिको स्थलगत अवलोकन भ्रमण सम्बन्धमा छलफल गर्ने कार्यसूची छ। मुसिकोट नगरपालिका 2 निस्ती ठाँटीमा डबल क्याब गाडीको छतमा राखिएको टिन जस्ता पाता खसेर लागेर गाडीमा सवार एकजनाको मृत्यु भएको छ। आइतबार राति तमघासबाट निस्तीतर्फ जाँदै गरेको ग 3 च 4260 नम्बरको गाडी उकालो चढ्दा टिन खसेको थियो। टिनले लागेर सोही गाडीमा सवार 49 वर्षीय मिनबहादुर विक गम्भीर घाइते भएका थिए। उनको गुल्मी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। गाडी चालक 25 वर्षीय प्रताप रायमाझीलाई प्रहरीले कागजपत्रसहित नियन्त्रणमा लिएर घटनाको थप अनुसन्धान अघि बढाएको जनाएको छ। मन्त्री पुनको आक्रोश, दल दर्ताको होडबाजीले जेनजी आन्दोलनको लक्ष्य तुइन्छ। शिक्षा विज्ञ तथा प्राविधिक मन्त्री महावीर पुनले जेनजी अगुवाहरू नै दल दर्ताको होडबाजीमा लागेपछि असन्तुष्टि व्यक्त गरेका छन्। जेनजी आन्दोलनपछि जेनजी अगुवाहरूले नै छुट्टा छुट्टै दल दर्ता गरेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। मन्त्री पुनले सोमबार सामाजिक सञ्जालमा दल दर्ताको समाचार सेयर गर्दै फुट्ने र सानोतिनो कुरामा नमिलेर दल दर्ताको होडबाजी चल्नु घातक हुने बताएका हुन्। उनले जेनजीहरूले आफ्नो खाल्डो आफै खन्न लागेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, हेर्नुहोस्, 123 दल दर्ता भइसके र 32 दल दर्ता हुने प्रक्रियामा रे। यिनीहरूले आफूलाई पुर्ने खाल्टो आफै खन्दैछन्। उनले जेनजीहरूको यो तालले पुनः पुरानै राजनीतिक दल र नेताहरूकै शासन फर्किने टिप्पणी गर्दै जेनजी आन्दोलनको लक्ष्य तुहिने बताएका छन्। यस्तै ताल हो भने नेपालमा वृद्ध नेताहरूको संरक्षणमा खाइपल्केका जाली फुटा नेताहरूको र आसेपासेहरूको शासन फेरि फर्किन्छ। उनले लेखेका छन्, जेनजी आन्दोलनको लक्ष्य तुहिएर जान्छ र अहिलेको मन्त्रीमण्डलले गरेको राम्रो र सकारात्मक कामहरू, निर्णयहरू पुरानै पापी भ्रष्टाचारी पार्टीहरू फेरि निर्वाचित भएर आए भने उल्ट्याउँछन्। निर्वाचन आयोगका अनुसार आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि हालसम्म जम्मा 123 दल दर्ता भएका छन् भने 32 प्रक्रियामा रहेका छन्। नयाँ दर्ता हुनेमा केही दलहरू जेनजी अगुवाहरूले नेतृत्व गरेका दलहरू हुन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको शैक्षिक प्रमाणपत्रमा क्युआर कोड समावेश गरिएको छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले शैक्षिक प्रमाणपत्रमा क्युआर कोड समावेश हुने सम्बन्धी सूचना निकालेको छ। सूचना अनुसार आजदेखि यो लागू हुनेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयबाट आइटिएमएस अनलाइनबाट जारी हुने डिप्लोमा र प्रमाणपत्र तहको ट्रान्सक्रिप्ट र प्री डिप्लोमा तहको मूल प्रमाणपत्रमा आजदेखि लागू हुने गरी क्युआर कोड समावेश गरी प्रमाणपत्र जारी गर्ने निर्णय भएको सूचनामा उल्लेख छ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको आज बस्ने भनिएको बैठक पनि स्थगित भएको छ। अब बैठक मङ्सिर 4 गते बस्ने नेपाली काङ्ग्रेसले जनाएको छ। काङ्ग्रेस केन्द्रीय कार्यालयका प्रमुख सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको सूचनामा लेखिएको छ, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक 2082 मङ्सिर 1 गते सोमबार दिउँसो 2 बजे पार्टीको केन्द्रीय कार्यालय बीपी स्मृति भवन बीपी नगर ललितपुरमा बस्ने भनिएकोमा उक्त बैठक 2082 मङ्सिर 4 गते बिहिबार दिउँसो 2 बजे बस्ने भनिएको छ। उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी, सदस्य, आमन्त्रित सदस्य र 7वटै प्रदेश कार्य समितिका सभापतिहरूलाई उपस्थित हुन भनिएको छ। काङ्ग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने बहस जारी छ। यो बहसबीच काङ्ग्रेसले निर्णय लिन सकेको छैन। काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठक असोज 28 गतेबाट सुरु भएको थियो।
टियु क्रिकेट मैदान वरपर भिडभाड नगर्न प्रहरीको अनुरोध। नेपाल प्रहरीले टियु क्रिकेट मैदान वरपर भिडभाड नगरिदिन अनुरोध गरेको छ। Nepal Premier League NPL cricket प्रतियोगिताको आजको सम्पूर्ण टिकटहरू सकिएको जानकारी प्राप्त भएको प्रहरीले जनाएको छ। प्रहरीले सूचना नै निकालेर भनेको छ, टिकट नभएका महानुभावहरू उक्त स्थान वरपर भिडभाड नगरी सुरक्षा व्यवस्थापन गर्ने कार्यमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। एनपीएलको दोस्रो संस्करण आजदेखि त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुँदैछ। उद्घाटन खेल साँझ 4 बजेदेखि काठमाडौँ गोर्खाजा र साबिक विजेता जनकपुर बोल्ट्स प्रतिस्पर्धा गर्दैछन्। टियुमा पहिलो पटक फ्लड लाइटमा खेल हुन लागेको हो। एनपीएलमा यसपटक पनि जनकपुर बोल्ट्स, काठमाडौँ गोर्खाजाका साथै Sudurpashchim Royals, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली याकल प्रतिस्पर्धा गर्दैछन्। काङ्ग्रेसको किचलो झन बढ्दै पार्टी फुटेको संकेत। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक अझै निष्कर्षमा पुग्न सकेको छैन। महाधिवेशन कि विशेष महाधिवेशन, संसद पुनर्स्थापना कि निर्वाचन जस्ता मुद्दामा टुङ्गोमा पुग्न नसक्दा काङ्ग्रेसभित्र चरम गुटबन्दी देखिएको छ। अनिर्णयको बन्दी बनिरहेको काङ्ग्रेसका नेताहरूले केन्द्रीय समितिको बैठक भन्दा पनि गुटको बैठकलाई बढी महत्त्व दिइरहेका छन्। पार्टीभित्रका यस्ता प्रश्नहरूलाई काङ्ग्रेस फुटको सङ्घारतामा पुग्ने होइन भन्ने विश्लेषण समेत हुन थालेको छ। एक महिना यतादेखि जारी काङ्ग्रेस केन्द्रीय समितिको बैठक निष्कर्षतिर पुग्ने कुनै छाँटकाँट छैन। गगन समूहले जसरी पनि निर्वाचन अगाडि महाधिवेशन र त्यसपछि मात्र निर्वाचन भन्नेमा अडान राखिरहेको छ, तर देउवा पक्ष भने निर्वाचनपछि महाधिवेशन भनिरहेको छ। काङ्ग्रेसमा अर्को तेस्रो धार पनि बलियो बन्दै गइरहेको छ, जसले संसद पुनर्स्थापना र नियमित महाधिवेशनका मुद्दा चर्काइरहेको छ। कतिपयले झिनो स्वरमै भए पनि हिन्दू राज्य र राज संस्थाहरूको मुद्दामा समेत बहस छोडिरहेका छन्। काङ्ग्रेस अहिले 5 चिरामा छ। गगन थापा, डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का, शङ्कर भण्डारी र राजन केसीसँग अर्जुन जोशी लगायतका नेताहरू फरक फरक समूहको नेतृत्व गरिरहेका छन्। काङ्ग्रेसमा अहिले सानो सानो झुन्डमा बसेर केन्द्रीय सदस्यहरूले फरक फरक मत अगाडि बढाएकै कारण बैठक निष्कर्षमा पुग्न सकिरहेको छैन। निर्वाचन अगाडि महाधिवेशन गर्नुपर्ने गगन समूहको मागलाई देउवा समूहको दोस्रो तहका नेताहरूले अरू समूहको नेताहरूसँग संसद बढाउँदै एकै ठाउँमा उभिएर केन्द्रीय समिति बैठकमा त्यसको पक्ष वा विपक्षी मतदान गर्न लगाउने गरी अगाडि बढ्ने तयारी गरेका छन्, जसमा विमलेन्द्र निधि, प्रकाश सिंह, कृष्ण प्रसाद सिटौला सहितको नेताहरूले समेत साथ दिएका छन्। गगन समूहले राखेको प्रस्तावमा मतदान गर्ने हो भने बहुमत सदस्यबाट अस्वीकृत हुने निश्चित छ। यसलाई गगन समूहले संस्थापनको भन्दा फरक फरक मत राख्नेहरूलाई पार्टीबाट निष्कासनको रणनीति र पार्टी फुटको संकेतको रूपमा लिएको छ। मुलुकको विद्यमान सङ्कट कसरी टार्ने भन्नेतर्फ काङ्ग्रेसको ध्यान हुनुपर्नेमा नेताहरू असक्षम हुँदा काङ्ग्रेस आफै दुर्घटनातर्फ अगाडि बढेको तरुण दलका सभापति विद्वान गुरुङको भनाइ छ। नेताहरूमा पदमा कसरी पुग्ने भन्नेतर्फ मात्रै अग्रसर भइरहेको भन्दै उनले आक्रोश पोखे। जेनजी आन्दोलन लगत्तै देउवा समूह तीन टुक्रा बनेको थियो, तर अहिले तीनतर्फ फर्किएका नेताहरू पुनः एक महिनामा गलबन्द हुन प्रयासरत छन्। शनिबार मात्रै पनि उनीहरू ललितपुर स्थित हिमालय होटलमा छलफल जुटेका थिए।